नभए ढुङ्गा खाने स्थिति बन्यो। अब
गुहार गुहार गुहार।
अनावश्यक कराएर केही हुँदैन। फन्नुस बनकर जिसकी हिफाजत।
गाई भैँसीको जुजान बाछा पाडाको मिचान भने जस्तो।
सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन?
किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ। म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त?
गुहार सरकार।
तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो, कसले दुरुपयोग गर्यो, हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने नियमावती?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो सम्माननीय सभामुख महोदय। जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाशिमका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मान्य सदस्यहरू, अब विशेष समयमा प्रवेश गरिसकेको मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मान्य सदस्यहरू, यस विषयमा म सचिवालयलाई अध्ययन गरी त्यो विचार के अरे उ गर्नलाई चाहिँ म निर्देशन दिन्छु।
मान्य सदस्य मान्य हितराज पाण्डे भन्नुहोस्। अरू मान्यज्यूहरू बस्नुहोस्।
सभामुखज्यू, सम्माननीय सभामुखज्यू, म 26 अन्तर्गत यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाब दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
ल छिटो के भन्ने, सभामुखलाई बोलाइदिनु। खै दिनु नि त। मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ र यसमा के कसो भएको हो अध्ययन गर्ने आदेश गरिसकेको छु। मान्य सदस्यहरू, मैले आदेश दिइसकेको छु। अब यसलाई अब अहिले।
मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही अनि मैले झुकेर छुट्याएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि किनभने यहाँ नामहरू कोही गडबड भइरहेको थियो यहाँ, अनि मैले यहाँ हेर्दाखेरि त्यो छुट्यो होला भनेर दिएको, इन्टेन्सनली गरे होइन।
मान्य सदस्यहरू, हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत शून्य समयमा बोल्नेहरूको क्रम सङ्ख्या सकिसकेपछि बीचमा मान्य रामहरि खतिवडाले केही कुरा राख्न चाहनुभयो, यताबाट उहाँलाई कुराहरू राख्नको लागि रोकिएन र दियो। दिइसकेपछि उहाँले कुन नियम अन्तर्गत कसरी बोल्नुभयो भन्ने यहाँहरूले जिज्ञासा राख्नुभयो। त्यसको बारेमा चेयरबाट अथवा यहाँबाट सभामुखको हैसियतले सचिवालयलाई के भएको अध्ययन गर्नको लागि आदेश गरिसकिएको छ। यस्तोमा के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ। त्यसैले अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि
आज 6 महिनादेखि सडकदेखि सदनको रोस्टमसम्म सराप के अरे सरकारलाई सराप्ने र विरोध गर्ने बाहेक चाहिँ मैले विपक्षीहरूको तर्फबाट केही सुनिएको छैन। म भन्न के चाहन्छु, हुन त अब त्यो जायज कुरा पनि हो, किनभने कि विरोधीहरू चाहिँ अब जथाभावी बोलेको त होइनन्, किनभने कि आफ्नो तरिकाबाट ठिकै हो, उहाँहरूको धर्म हो, किनभने राजनीतिक खेतीपाती चाहिँ विद्रोह मात्रै हो, जसले गर्दा उहाँले गर्नुभएको छ। तर मैले के भन्न चाहन्छु भने कि जायज कुरामा कमसेकम साथीहरू राष्ट्रको प्रति चिन्तन गरेर सहयोग र सपोर्ट गर्नुपर्छ। अनावश्यक कराएर केही हुँदैन। फन्नुस बनकर जिसकी हिफाजत।
अहिले कुनमा? Excuse me. माननीय अरुण कुमार चौधरी, माननीय अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो, तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो, कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय, सभामुख महोदय मार्फत म यो दुई दियाको सरकारलाई जवाब।
सम्मानीय सभामुख महोदय, डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ। मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ। म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विदेशी भूमिमा पौरख गरिरहेका नेपालीहरूसँग यो सरकार किन डराउँदैछ? नेपाली नागरिकता ऐन 2063 को पहिलो संशोधन दफा 7 कले विदेशी मुलुकको नागरिकता प्राप्त गरेका एनआरएनले राजनीतिक बाहेक सबै अधिकार उपभोगको सुनिश्चिततासहित नागरिकता पाउने कानुन यही सम्मानित सदनबाट हामीले पास गरेका होइनौँ र तत्काल एनआरएन नागरिकताको उपयोगको सुनिश्चितता गर्नुको सट्टा दुई तिहाईको सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दैछ। खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो। सभामुख महोदय, सर्वोच्च अदालतले 2074 नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन। एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिट्यान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार आगामी निर्वाचनमा नै उनीहरूको मतदानको सुनिश्चितता सहित नागरिकताको हकको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यस सम्मानित सदन मार्फत सरकारलाई चेतावनीसहित खबरदारी गर्दछ। धन्यवाद।
माननीय गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेको छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ। त्यसैले 5वटा कोल्ड स्टोर, ठुल्ठुला कोल्ड स्टोर किसानसित मिलेर सरकार।
माननीय गङ्गा कार्की।
सभामुख महोदय, दैनिक रूपमा बढ्दो सडक दुर्घटनाबाट धेरै जनधनको क्षति भइरहेको छ। यसर्थ सडक दुर्घटनाका मुख्य कारणहरूको पहिचान गरी दुर्घटना न्यूनीकरणका लागि ठोस रणनीति बनाउन सरकार समक्ष जोरदार माग गर्दछु। केही दिन अगाडि दक्षिणकालीमा स्कुल बस दुर्घटना हुँदा बस चालक र 8 वर्षीय बालकको निधन भएको छ। सिन्धुली र धादिङमा सडक दुर्घटनामा परी ज्यान गुमाउने दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 2 धारापानीका सुसन नेपाली, तामाकोशी गाउँपालिका वडा नम्बर 1 भिरकोटकी पार्वती काफ्ले लगायत दिवंगत सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै दर्जनौँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कमी नगर्न र क्षतिपूर्तिको समेत माग गर्दछु। धन्यवाद।
माननीय डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, देश डुबिरहेछ, सरकार सत्ताको तोलमोलको खेलमा मस्त छ।
महँगीले जनताको ढाड सेकिएको छ। लाखौँ युवा रोजगारी खोज्दै विदेशिएका छन्। भ्रष्टाचारले शासन गलाइसक्यो। सरकार भ्रष्टाचार गर्दिन्न र सहन्न भन्छ, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भन्छ हामी विचार गरौँ। सार्वजनिक विद्यालयहरू र सरकारी अस्पतालको सेवा प्रवाहमा कैयन प्रश्न छन्। पूर्वाधारमा भ्रष्टाचार हाबी छ। अर्बौं बजेटको हिसाब छैन। बीपी राजमार्ग, कान्तिपथ, हेटौँडा सिस्नेरी सडकको दुर्दशा कसले हेर्ने? अर्को भन्नै पर्ने कुरा सभामुखज्यू, सदन जनताको मञ्च हो, कुनै दलको पेवा होइन। एउटा सांसद उठ्दा पनि कार्यसूची रोक्ने परम्परा छ, तर रासोपाका सांसदहरू सामूहिक रूपमा उठ्दा पनि व्यवस्था गरियो। प्रतिनिधि सभा नियमावलीको बरखिलाफ गएर रासोपा सभापतिको सांसद पद जेट स्पिडमा निलम्बन गरियो। सदन अध्यादेशको भरमा चलाउन खोजिँदैछ। न्याय खोज्दा अन्याय सहनुपर्ने अवस्था छ। देशका प्रमुख सम्मानित हस्तीले देश ढल्न नदिने कुराको छलफल गर्नुको साटो सत्ता ढल्ने र ढाल्ने गीत वाचन गर्नुभएको कुरा सदन र त्यो पदको गरिमालाई सुहायो।
माननीय चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सदनमा, सरकारमा, समाजमा, स्थानीय निकायमा यो अराजकताका प्रतिबिम्बहरू देखा परिरहेका छन्। यसलाई नियन्त्रण गर्नको लागि सरकारले नसकेको हो या त अराजकताका गतिविधि बढ्दै गइरहेका हुन्। र यसै सन्दर्भमा रुकुम पश्चिमको 8-20 कोट नगरपालिकामा हिजो 28 गते त्यहाँको जनप्रतिनिधि र निर्माण व्यवसायका केही व्यक्तिहरूले नगरपालिका तोडफोड गरेका छन् र त्यहाँ चाहिँ कर्मचारीहरूले अहिले विज्ञप्ति, सामूहिक रूपमा विज्ञप्ति निकालेका छन् कि आफू असुरक्षित भएको यो घटनाको सही छानबिन गरी दोषीलाई कारवाही गरियोस् र अनुसन्धान गरियोस् भन्ने माग गरिरहेका छन्। यद्यपि मैले के भन्न चाहन्छु भने कि काम गरेर निर्माण व्यवसायीहरूले भुक्तानी नपाउनु कारण के हो, भुक्तानीको लागि त्यो नगरपालिका तोडफोड गर्न कारण के हो, यो गम्भीर रूपमा छानबिन गरिनु पर्दछ कि यहाँ यो एउटा कुन कति कारणले हो, यसको प्रवृत्ति नियत के हो।
माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान, बाछा पाडाको मिचान भने जस्तो। र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्।
सम्मान्य सभामुख महोदय, गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारनदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ, सरकार हेलिकप्टर चढिरहेको छ, रोम जलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ। धन्यवाद।
माननीय छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो।
प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग अबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब भन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक आडमा हप्ता असुली र गुन्डागर्दी तुरुन्त बन्द गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।